वास्तवमै रमणीय ठाउँ। हामी धेरै माथि आइपुग्दाखेरि यो हिमाल पनि देख्दै आउँदाखेरि कता कता हामीलाई कता कता स्वर्गको फिलिङ पनि भएको छ। वास्तवमा हाम्रो नेपाललाई प्रकृतिले धेरै चिज दिएको छ। अब यसलाई यही प्रकृतिलाई देखाउँदै अरू आन्तरिक टुरिस्ट र बाहिरी टुरिस्टहरू ल्याउन सक्यो भने पक्कै पनि हामी एक दिन राम्ररी प्रगति गर्न सक्छौँ जस्तो मलाई लागिरहेको छ।
कालीगण्डकी तिरैतिर आउँदाखेरि स्याउको बगैँचा, हिमाल, पुरानो बस्ती अद्भुत छ। मानिसहरू दसैँमा चाहिँ बाहिरी देशहरूमा गएको देखिन्छ, तर नेपाल नै घुम्न बाँकी छ जस्तो मलाई चाहिँ अनुभूति लाग्यो आजको यो घुमाइले।
होइन, यहाँ भोटे।
भोटे।
कपडाको भोटे भोटे मात्र हो।
उता केटोले लगाएको छैन, केटा।
हाम्रो अब दोकानबाट हामीले
ल।